मोमो खानेको भिड है यो। यहीँ मात्र पाइन्छ कि हो मोमो?
होइन, मिठो पाउँछ यहाँ, त्यही भएर मिठो पाउँछ।
अरू ठाउँ नि पाइला नि जहाँ यस्तो भिड छ यी मान्छेले मोमो खानलाई भिड लागेको छ है दसैँको बेला।
नदै।
ल हेर्नुहोस् ल, यो काठमाडौँमा चाहिँ मिठो मोमो खान लाइन लागेको छ मान्छेको। ल मोमो खान पनि लाइन बस्नुपर्ने भएर हामी चाहिँ जहाँ भिड छैन त्यहीँ जाने हो। मिठो मोमोमा मान्छेको चाहिँ मन गाडिएर त्यहाँ लाइन लागेको छन्, त्यही भएर हामी अर्कोतिर चाहिँ जाँदैछौँ, यता बसन्तपुरतिर। ओके। बाब्रे बाब्रे, काठमाडौँमा चाहिँ मोमो खान पनि लाइन लाग्नुपर्ने अरे है। मान्छेहरू खचाखच, रोडमा हिँड्नु पनि ठोकिनुपर्छ, खुल्ला तरिकाले हिँड्नै मिल्दैन यस्तो काठमाडौँ। ल हेर्नुहोस् त मान्छेहरू यस्तो चाहिँ भिड छ।
त्यो कहाँ कन्सल्टीमा दिनुपर्ने रे।
यस्तो मान्छेको भिड कि मान्छे हराउला नि भन्ने डर कि। अरे के धुवा धुलो, काठमाडौँको धुलो है। यो सबै बनिसकेको छ, यो तयार गर्नको लागि राखेको छ गाडीहरू। यी मान्छेहरू कता हराए मैले त देखिनँ, देखिनँ हो, देखिनँ। पानी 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 कति खाने हो। ल मान्छेहरू कता हराइसके, भेटा छैन। म जाँदैछु धरहरा गाडी। ल उता धरहरा निस्किने बाटो, प्रतीक्षालय, मान्छेलाई बस्नुको लागि सिसाको उयो यस्तो छ है। धरहरा गाडी यो भएको छ धरहरा। यो भएर सिंहमहल आउँदै बाटोले बाटोमा हामी ट्याक्सी बनाउँदै है है है। ल हेर, म त यिनीहरू हरायो भनेर म खोज्दै हिँडेको त। यो सुन्धारा धरहरा हो नयाँ बनेको। जुम गर्छु यसलाई।
र आर्थिक सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
सुन्धारा,
कृष्ण बलामी, काठमाडौँ जिल्ला, चन्द्रगिरी नगरपालिका, वडा नम्बर 6।
सुन्धाराको
कृष्ण बलामीलाई आर्थिक सहयोगका लागि।
नमस्कार दाजुभाइ तथा दिदीबहिनीहरू, हाल काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वडा नम्बर 6 का स्थायी बासिन्दा कृष्ण बलामीज्यूको केही समय अगाडि ब्रेन ट्युमरको अपरेसन गरिएको थियो र अहिले सोही अपरेसन गरिएको ठाउँमा पुनः पानी पलाएको हुँदा र धेरै गाह्रो भएकोले थप उपचारको लागि आर्थिक अभाव भएको कारण आर्थिक सहयोगको लागि हजुरहरू समक्ष आएका छौँ र आर्थिक सहयोग गरिदिन हुनको लागि।
कृष्ण बलामी, काठमाडौँ जिल्ला, चन्द्रगिरी नगरपालिका, वडा नम्बर 6।
गेटबाट अब हामी माइती घर मण्डला हुँदै नयाँ बानेश्वर। गाडीमा धेरै जाम लाग्छ, गाडी जाम लाग्ने भएको हुनाले हामी हिँडेर जान्छौँ है। हामी बल्ल यहाँ शहीद गेट पुग्न लाग्छौँ। र यी स्वर्गकी परीहरू हिँड्न लाग्छन् यता, यी स्वर्गकी परीहरू ल किर्तिपुर जाने बाटो गाडीहरू उता लागिरहेछन्। आहा, ल हेर यी चौठीहरू, यी चौठीहरू खुसी हुँदै हिँडिरहेछन् है। यिनीहरूलाई भन्छ चौठीहरू नेपालीमा भन्दा। उताको आयो। यो शहीद गेट, शहीदहरू यता बसिरहेको छन्। टोपी लगाएको बाले कति राम्रो सुहाएको भनेर भन्न मिलेन है।
कता होला जाने?
ल हेर कालो चस्मा कति राम्रो सुहाएको, त्यतिका हाम्रो आइसक्रिम बेच्ने बा है कति राम्रो। यता मकै लाउनलाई बारी ठिक्क परेको छ, अहिले सम्झाएर राम्रो गरेर रहेछ। ओहो ल ट्याक्कै शहीद गेट हो यो। ल जाउँ अगाडि बढौँ। हामी फास्ट फास्ट हिँड्दैछौँ। यो आर्मी मुख्यालय हो यो, उतापट्टिको भवन। अब हामी यहाँ शहीद गेटबाट अगाडि सिंहदरबारतिर जाँदैछौँ है। ल मान्छेको भिडभाड चलिरहेछ। दसैँको बेला मान्छेको चहलपहल काठमाडौँमा यस्तै हो, जहिले पनि यस्तै भिडभाड भइरहेको छ। तर पनि यो दसैँको बेला झन् मान्छेहरू है यताउति केनमेल आओ जाओ बडो शानदारका साथ चलिरहेछ, निर्माण भइरहेछ है। अब हामी पुरानो बस पार्क जानु सिंहदरबार हुँदै जान्छौँ हामी है। ठिक छ, हामी क्रस गर्छौँ। ल अब हामी क्रस गर्छौँ है। ल हामी यहाँ बाटो कट्ने हो है। साझा बसमा हामी पनि ल्याएर साझा बस हिँडेको कति लामो छ है। अब ल ए होइन त्यहाँ हिँडिरहेको त्यता होइन के अगाडि हेर्नु पाउँछ। ल ल ल ल ल बाटो काट, ल ल ल फास्ट बाटो काट्दै। ल यो मन्दिर त भत्केछ, भूकम्पले भत्काएको अहिलेसम्म पुनर्निर्माण हुनै सकेको छैन है। ल यता पुरानो बस पार्क जाने बाटो यही हो र हामी सिंहदरबारको गेट जाने बाटोतिर अगाडि बढ्दैछौँ। ल ल है, ओहो कति राम्रो शीतल छ है। आहा ल ल हेर, ओहो ल यहाँको मन्दिर यहाँ भत्किएको अहिलेसम्म बनाउनै सकेको छैन यार। के अरे यसको सिंहदरबारको दक्षिणतिरको गेटतिर हामी जाँदैछौँ है। रिजु मर्दिनी पेट्रोल स्टेसन। आहा ल हेर मान्छेको पेट्रोल भर्नेको लाइन ब्याङ्कमा पनि त्यस्तै लाइन। त्यो काठमाडौँमा सूर्यविनायकको लागि ल सिंहदरबारको यता पूर्वतिरको के अरे दक्षिणतिरको गेट उताबाट। र यो कति राम्रोसँग सेल्फी हाल्न लाग्छ। ल भद्रकाली गढ ल प्लेन उडेको, तपाईँहरूलाई मैले प्लेन उडेको देखाइदिन्छु। ल प्लेन उड्दैछ आकाशमा, माछा उडे जस्तै भइरहेछ गाँठीहरू। ल अब हामी कहाँ हिँड्दैछौँ? माइतीघर मण्डलातिर जान लाग्छौँ है। पल्लो बाटो भद्रकाली ब्यारेकबाट थापाथली हुँदै हामी माइतीघर मण्डला पुग्न लाग्छौँ। बाब्रे बाप, हिँड्दा हिँड्दै खुट्टा थाकिसक्यो है। अब हामीले बुढी पनि यार थाकिसक्यौँ है। हिँड्ने भनेको के हिँड्ने, गाडीमा जाम लाग्छ, गाडीमा गर्मीले तातो हावा खानुभन्दा चिसो हावा खाँदै हिँड्दै खुट्टाको एक्सर्साइज पनि हुन्छ है भनेर हामी चाहिँ हिँडिरहेछौँ। अब थापाथलीका बाँदर पनि देखाउँछु है म तपाईँलाई। थापाथलीका बाँदर, माइती घर मण्डला भन्ने पुग्दैछ भर्खर भर्खर। माइती घर मण्डला हो। ओहो, गाडीहरू म घुम्छु। माइती घर मण्डला हुँदै हामी बालन सिटी काठमाडौँ, रमाइलो सिटी आउँदैछ। अब चारैतिर बिचमा रुख, हरियो रुखहरू रोपेको छ। यो नयाँ बानेश्वर जाँदा बन्दै थियो पहिले, अहिले धोबी खोलामा बनेको नयाँ पुलको डिजाइन। ल हेर्नुहोस् है, बालेन सहरमा यो बालेन सहरको नयाँ स्टाइलको पुल हो। ल हेर्नुहोस् है, कति परिवर्तन भएको छ पहिलेको भन्दा। तर यो श्रेय बाबुराम भट्टराईलाई दिनुपर्छ, डाक्टर बाबुराम भट्टराईलाई। उहाँ अर्थमन्त्री हुँदा नै यहाँको रोड विस्तारको लागि पहल गर्नुभएको थियो र उहाँको कामलाई बालेनले पनि होइन अगाडि बढाउनु भयो र जसले गर्दाखेरि यो धोबी खोला फोहोर जति बगाएको छ अस्तिको बाढीले, अस्ति चाहिँ पानीले डुबेको ठाउँ यही हो, त्यो पनि हो है, पानीले डुबेको ठाउँ भनेर भन्नु पऱ्यो। बिचमा रुखहरू राखेको छ। ल हेर्दा गाडा आयो, ओ ट्रेन आयो, केपी ओलीको ट्रेन आएछ है। ल अर्का भाइहरू पनि आउँदैछ। ल ल पुलको डिजाइनहरू फुलहरू रोपिएको छ। ल हामी छिटो छिटो जाँदैछौँ। स्यामसङ A1 यताबाट पनि लिन सकिन्छ फोटो चाहिँ। ल यो क्रोसिया पनि होइन, युरोपको चाहिँ हाम्रो युरोपियन देश जस्तै हाम्रो नेपाल काठमाडौँ पनि बनिसकेको छ भनेर भन्नु पऱ्यो। अहिलेको यहाँको विकास विस्तार, सडक विस्तार, सडक व्यवस्थापन, हरियो सिटी है बन्दैछ।